र अहिले समग्रमा हेर्दाखेरि मैले घेदुङको यो प्रतिवेदन लेख्दै गर्दा साङ्गठनिक अवस्था कस्तो छ भनेर सरसर्ती हेरेँ। हेर्दा अहिले पछिल्लोचोटि तपाईँको सङ्घदेखि स्थानीय तहसम्म दलीयकरणको हावा यति तपाईँको लागेको छ है, यसले गर्दाखेरि सङ्गठन ज्यादै कमजोर बन्न पुगेको छ। यही बागमती प्रदेश जहाँ तामसालिङ सभ्यताको उद्गम भूमि हो, यही प्रदेशमा तपाईँको तामाङको सङ्गठन एकदमै कमजोर छ। प्रदेश नम्बर 1, 2, 4 को तुलनामा यहाँ कमजोर छ अहिले। यसो हुँदाखेरि हामीले हाम्रो सङ्गठनलाई समुदायको नियन्त्रण, निगरानी, यसको सेवामा राख्ने सङ्गठनात्मक विधि पद्धतिको हामीसँग सदैव अभाव रह्यो। अहिले हेर्ने हो भने तपाईँको रामेछापमा सङ्गठनै बनाएको छैन, यत्रो तामाङहरू छ त्यहाँ। अब माथि रसुवामा हेर्ने हो भने त्यहाँ 80-85% तामाङहरू छ। त्यहाँ 15-20 जना मान्छे बसेर अधिवेशनहरू गरिराखेका छ। यो के भयो क्या, कस्तो के भयो होइन? अस्ति सिराहा जिल्लामा म गएँ, 9 वर्षदेखि त्यहाँको सङ्गठन निष्क्रिय थियो। 9 सङ्घीय महाधिवेशनमा पनि त्यो जिल्लाबाट प्रतिनिधित्व हुन सकेन। मैले पटक पटक भने यो सङ्गठनलाई त्यहाँ चाहिँ तपाईँको अलिकति गर्नु पर्यो, जसरी पनि यो 10औं महाधिवेशनमा प्रतिनिधित्व गराउनुपर्छ भनेर अन्तिम समय सीमा चैतको 30 गते गएर त्यहाँ अधिवेशन गरेको। प्रदेश नम्बर 2 घेदुङबाट विज्ञप्ति नै जारी गर्यो, मलाई नसोधिकन किन चाहिँ यहाँ अधिवेशन गरियो भनेर। हेर्नुहोस् त स्थिति यस्तो है। जहाँ पनि यसो जिल्लातिर गयो प्रतिनिधिमूलक सहभागितामा गरेको क्या हामीले कार्यक्रम भन्छ, त्यो आफ्नो अध्यक्ष जो छ त्यही पार्टीको मान्छे मात्रै बोलाएको छ, अरूलाई खबरै गर्दैन क्या, अरूलाई त्यो पद दिनै खोज्दैन है। यसो हुँदा के भयो भन्दाखेरि हामीले तामाङ आन्दोलनमा त्यो खालको एउटा भाइब सिर्जना गर्न सकेनौँ। र यही प्रदेशमा जहाँ तामाङ समुदायको 74-75% जनसङ्ख्या छ, यहीँ हामीले बढी यो सङ्गठनलाई कङ्क्रिट आकारमा ढाल्नुपर्ने अवस्था छ। त्यो नसकेसम्म हाम्रो आन्दोलन, राजनीतिक सङ्घर्ष जहिले कमजोर हुने स्थिति म देख्छु। अब मेरो कुरा मैले अभियन्ता साथीहरूलाई, घेदुङको साथीहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरू घेदुङमा लाग्नुहुन्छ भने क्लियर रूपमा तपाईँ पार्टीको साङ्गठनिक संरचनामा नबसिकन घेदुङको मात्रै सङ्गठनमा बसेर काम गर्नु। तपाईँले दुईतिर नाउँमा खुट्टा टेक्दा तपाईँकै चाहिँ तपाईँको जीवनको धरातल कमजोर हो। पार्टीमा पनि टेकिया छ, यता जातीय संस्थामा पनि टेकिया छ, अनि दुईतिर त्यो लखर लखर तपाईँको लडखडाएको लडखडाएकै छ। न पार्टीमा उसको एक्सेस पुगेको छ, न तपाईँको जातीय संस्थामा पुगेको छ, दुइटै कमजोर छ। त्यो हुनाले यो खालको कुराहरू धेरै उठ्नु चाहिँ उठ्छ, तर उठ्दा उठ्दै पनि तपाईँको कतिपय सन्दर्भमा त्यो चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। हामीले मुस्किलले यो नौ महाधिवेशनबाट घेदुङको अध्यक्ष बन्ने मान्छे चाहिँ कुनै पार्टीको आधिकारिक कार्यकारी पोस्टमा बस्नु हुँदैन भन्ने खालको कुराहरू पास गऱ्यौँ। जहाँसम्म मैले त्यो कुरालाई पालना गरेँ भन्ने लाग्छ, तर त्यसदेखि बाहेकको अरू साथीहरू, कार्यकारी पोस्टको साथीहरू कम्तीमा त्यो भयो भनेदेखि त्योले अलिकति राम्रो चाहिँ हुने रहेछ। यो यस्तो स्थिति छ। र अहिले सरसर्ती घेदुङले गरेको केही काम कुराहरू हेर्ने हो भने तामाङ भाषा प्रवर्धन कार्यक्रम यो घेदुङले सुरुमा हात हालेको त्यो 2047-48 पछिको एउटा ऊ हो। यसमा हेर्दाखेरि तपाईँको यो लिपिको कारणले अहिले यो एकदम चाहिँ समस्याको रूपमा त्यो रहेको छ। अब त्यहीँ कोन्जोसोममा तामिक लिपिबाट त्यहाँ चाहिँ अध्ययन अध्यापन सुरु भयो पहिलाको अध्यक्षबाट। अहिलेको अध्यक्षले अर्कै लिपि सुरु गर्यो, सिंहबहादुरको लिपि सुरु गर्यो।
लगभग लगभग हामी पखेटा उम्रेको कमिला जस्तै हो। त्यो काठमाडौँमा अहिले अस्तित्वको नेतृत्व गरिराख्ने तपाईँ हामी लगभग पखेटा उम्रेको कमिलाहरू नै हो। अब त्यो पखेटा उम्रिसकेको कमिलाले शिकार आहार कमै बोक्छ भन्ने मेरो बुझाइ छ।
म लामो समय सेनामा जागिर खाएर भाषा अस्तित्वमा गीत गाएर हिँडेको मान्छे, मन बोलेलाई पनि गीत गाएको अलि मनपर्छ। सबै मान्छेलाई के मनपर्छ भने मैले बोलेको कुरा मात्रै त्यसले सुनोस् भन्ने मनपर्छ, होइन? यहाँ विद्वान मित्रहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, म पो त विद्वान भयो भन्ने छ। तपाईँ हामी काठमाडौँ छिरेर स्कुलको दैलोमा पुगेपछि हामी विद्वान भएको। यो स्कुल आएको कति वर्ष भयो? हामी लालपूर्जा आएपछि जमिन खोसेर सुकुम्बासी भयो। धर्म संस्कृति राजा आएपछि खोसेको, सत्य हो? तपाईँहरू लेख्नुहोस्, भन्नुहोस्, तपाईँहरूको जागिर फुत्किन सक्छ, माथि नियुक्ति फुत्किन सक्छ, होइन? म सिपाही जागिर हो, मैले देशद्रोहको मुद्दा लागेपछि मेरो पेन्सन फुत्किन्छ। म त द्वन्द्वकालमै मरे मरोस् भने जागिर खाएको नाते बाँचेर बसेको छु, मर्नुले किन डराउनु? अब जमिन खोसेको इतिहासमै जाने हो भने तपाईँ हामी घेदुङको संस्कृतिले हामी नाचगान मात्रै गर्ने गरौँ भने नि अलिकति नेताहरूले मन पर्दैन। तर भाषा संस्कृति र तामाङहरू एकता गर्न वर्ल्ड वाइड बनाउनु चाहिँ गीत सङ्गीतै हो। त्यो चाहिँ अनपढहरूले अभिव्यक्त गर्ने माध्यम चाहिँ गीत सङ्गीत हो। यसो भन्न मिल्छ कि मिल्दैन? अहिले त पढेलेखा मान्छे डिग्री पिएचडी गर्ने गीत गाउँछ, होइन? अब म तामाङ डजाङको अध्यक्ष भएर मैले के गरिरहेको छु, के भोगिरहेको छु भन्ने चाहिँ मलाई थाहा छ। मेरो रिसर्चमा चाहिँ जुन अहिलेसम्म जातिको भाषा जोगाउनेहरू चाहिँ अशिक्षितहरूले हो। शिक्षितहरू ताइ लाएर हामी जब पखेटा उम्रिसकेपछि हामीले बुवाले खाएको जाँड पनि ठिक लाग्दैन, छोपुको छोरी बिहे गरेको पनि मन पर्दैन, होइन? वर्षौँ वर्ष मास्टरले सिकाएको कुरा त मान्नै पर्यो नि, होइन? टाई लाएर हिँडेको छ, गोरु जोतेको मन पर्दैन, जमिन खनेको मन पर्दैन, गर्दा गर्दै आज पासपोर्ट खल्तीमा हालेर युरोपमा गइसकेपछि जमिन किन जाएर? अनि फेरि हामी अस्तित्वकै कुरा चाहिँ के खान गरिरहेको, होइन? यदि हामी अस्तित्वकै कुरा गर्ने हो, संस्कृतिकै कुरा गर्ने हो भने तामाङ घेदुङमा घेदुङको अध्यक्षको काम के हो? घेदुङको काम के हो? दायरा बन्नु। जसको जमिन खोसेर सुकुम्बासी बनाएको कुरो थाहा छैन, जसको आफ्नो शिक्षा आएको शिक्षाको नाममा भाषा बदलेको भाषा निमोडेको थाहा छैन, कानुनको नाममा हाम्रो हात गोडामा, हाम्रो बोलीमा, कानमा, आँखामा चाबी लगाएको थाहा छैन भने हामी किन पढ्ने? के पढ्यो? तपाईँ हामीले तामाङको बारेमा पढे कि पढेन, तामाङको बारेमा लेखे कि लेखेन, त्यो कुराहरू तपाईँहरू ज्ञान गर्नुहोला। म पनि ज्ञान गर्छु। बहुदल नआएको भए मेरो दर्जा पिपा हुन्थ्यो। बहुदल पछि जागिर खाएको जन्मेकै अलिक ढिलो जन्मेकोले गर्दाखेरि सिपाही त हुनु पायो, होइन? नत्र भने अहिले त अधिकृतको बाटो नै खोलिएको छ। अधिकांशले भन्छ तिम्रो जातले पढ्दै पढ्दैन, कसरी अधिकृत हुन्छ त, होइन? नेपाली सेनामा म जेनजी हुने बेलामा चाहिँ मार्क्सवाद पढेर वान्टेड पढेपछि काठमाडौँ आएको मान्छे हो। काठमाडौँ आएर लुक्नकै लागि पुलिसहरूले खोज्न थालेपछि त लुक्न कहाँ भन्दा आर्मी, अब पुलिसभन्दा आर्मी ठुलो भने ट्राई गर्दा जागिर भयो। जङ्गी अड्डामा छिरेपछि थाहा भयो तामाङको अवस्था कस्तो रहेछ, होइन? अनि भाषा संस्कृतिको मेट्रो एफएमको स्थापना हुँदै थियो, प्रतीक दाईहरू यहाँ अजित दाईहरू हुनुहुन्छ है, भाषा बोल्न पाउनुपर्छ, रेडियोमा बजाउन पाउनुपर्छ भन्ने आन्दोलन छ। फर्स्ट टाइम मैले त्यहाँ सहभागी भएको थिएँ। ओहो, यस्तो पनि माग्नुपर्ने रहेछ भन्ने थाहा हो मलाई, नत्र थाहा थिएन नि त, होइन? लोछार भनेको पनि थाहा थिएन। सिन्धुलीको मान्छेले काठमाडौँलाई नेपाल भन्छ, त्यो नेपालमा आएर काठमाडौँमा भोगेको कुराहरू धेरै छन्। अब यो मैले आफूलाई किन भनेको भने म जस्तो थुप्रै युवाहरूको मनस्थितिमा त्यही छ, त्यही कारणले मैले यो कुरा भनेको। अग्रजप्रति मेरो उच्च सम्मान छ, किनभने अग्रजहरूले त्यो थोपा थोपा जम्मा गरेर अग्रजहरू मिलेर नै फेरि घेदुङ यत्रो हाइट भएको हो र विश्वभरि अहिले सङ्गठन बनेको हो। घेदुङ चाहिँ हाम्रो तामाङहरूको माउसस्त हो, मूल घर हो। अब घेदुङलाई हुन त अहिले त मान्छेले राज्य सत्ता देशै चलाउने सिंहदरबारमा त आगो लाउँछ, होइन? घेदुङमा त आगो लाउनु पर्दैन होला, होइन? कि नयाँ बनाउने भनेपछि पुरानोमा आगो लाउने हो के हो, होइन? त्यसले गर्दाखेरि अब आगो नलाइकन हामीले नयाँ संरचना बनाउने भए हाम्रो मनस्थिति पक्कै चेन्ज गर्नुपर्छ होला। म खरको छानोमा हुर्केर आएको, अहिले फर्केर खरको छानो भेट्यो भने फेरि बाजे पनि देख्छ कि जस्तो लाग्छ, होइन? इतिहास सबै प्ले हुन्छ। हामीले त्यही त, हामीले विद्वान बन्ने र हामी विकसित हुने, हामी ठुलो मान्छे हुने क्रममा अर्काले सिकाएको कुरो सिक्दै गएर आफ्नो कुरो छोड्दै गएको छ। त्यसले गर्दाखेरि हामीले विभिन्न आन्दोलनमा हामी एक पनि भएका छौँ। सबैभन्दा ठुलो आन्दोलन त भगवती पाण्डे आन्दोलन होला। निरुता मोक्तान हामी जस्तोहरूले सडकमा आगो लाउनु सुरु गर्यो, लास्टमा काजीमा डढ्यो।
होइन। अनि अब हामी तामाङको सबै सञ्जालहरू छन्, हामी यहाँ मात्रै होइन, बुद्धिजीवी हाम्रो विश्वभरि नै छ, पुलिस आर्मी होइन, आन्दोलनकारी सबै बुद्धिजीवी छन्। तर ती बुद्धिजीवीहरूले हाम्रै घर बनाउने, हाम्रै जमिनमा फर्किने, हाम्रै संस्कृति आहार हाम्रै अधिकारमा फर्किने भन्ने पूर्ण चेत चाहिँ हाम्रो जातिमा आइसकेको छैन भन्ने लाग्छ। अब त्यो चाहिँ मलाई के लाग्छ भने आह्वान गरेर चाहिँ त्यो लाग्दैन होइन। किन लाग्दैन भने मेरो बाजे त गोठालै हो, बाजेले 45वटा जति गाई गोरु पाल्नुहुन्थ्यो, 4-5वटा कुकुरै पाल्नुहुन्थ्यो। अनि कुकुर सधैँ जुत्ने, म सानो कुकुरले जुत्दा म रुनुपर्ने। अनि गोठमा बस्दा बस्दा कुकुर चाहिँ कहिले मिल्दो रहेछ, जब गोठ छेउमा बाघ आएपछि कुकुर मिल्ने, कुछर धोती लाएर कुकुर एक ठाउँमा आएपछि जब बाघ आयो भन्थ्यो बाजेले, अनि बन्दुक निकालेर त्यो गोठको छेउछाउ पड्काएर बाघ लखड्नु पर्ने त्यस्तो ठाउँबाट हुर्किएको हो। अब तामाङहरूलाई म तामाङ दाजाङको संस्था बोकेर हिँड्दाखेरि म के भन्न चाहन्छु भने अहिले घेदुङमा भाषा संस्कृतिको च्याप्टर छ, गाउँपालिका नगरपालिकाहरूमा तामाङ भाषाको किताबहरू बनिराखेको छ, अब लेख्ने परिपाटीहरू डेभलप भएको छ, सबैले योगदान गर्नुभएको छ, त्योप्रति मेरो उच्च सम्मान छ। अर्को कुरा लिपिको कुरामा विवाद भएर हामी रोमानिराखेको छ र हामीले घेदुङले काठमाडौँबाट डिसिजन गरेर लान सक्नुभयो। सिंहबहादुर दाई किन आउनुभयो, उहाँ विद्वान होइन, किन आउनुभएको होइन? अमृत दाई किन आउनुभयो होइन? अब विद्वानहरू भनेर हामी उहाँहरू बिना पनि देश के अरे तामाङहरू कोही विद्वान नहुँदैमा देश सिद्धिन्छ तामाङ सिद्धिन्छ भन्ने त होइन नि त। हो, तामाङ दाजाङले 25 वर्ष लाग्यो भाषा आन्दोलनको लागि मात्रै काम गरेको। तामाङ दाजाङको कतिपय साथीहरूको घरबार पनि भए, कोही कोहीको भइगएको छोरछोरी पनि भए होइन। किनभने त्यो एउटा इमोसनमा लागेर मान्छेले आफ्नो सबै कुरो बिर्सेको पनि छ, यो सत्य कुरो हो होइन। अब तामाङले लिने राइट्सको बारेमा के गर्ने भन्ने डिसिजन चाहिँ सांस्कृतिक राइट्स त हाम्रो विश्वभरि पुगिसकेको छ। अधिकारको कुरामा गर्दाखेरि हामीले कसैलाई के पक्ष माग्ने होइन। हाम्रो इतिहास खोज्यो भने लालपुर्जा आएर खोसिएको जमिनहरू हामीले फिर्ता मागेको छैन। हाम्रो मान्छे काठमाडौँ छेउछाउमा बसेको सुकुम्बासीहरू गोदेर लखडेको त्यो इतिहास हेऱ्यो भने सिंहदरबार खोसेरै बसेकोहरू छ होइन। हो, त्यस्तो कुराहरूलाई हामीले जेन्युन रूपमा लेख्ने पढ्ने र त्यसलाई ब्रान्डिङ गर्ने गर्न सकिन्छ भने हामी त्यसरी गरौँ। तामाङ दाजाङले बोकेको मुद्दा चाहिँ अहिले लिपि दुईवटा भइसकेपछि तामाङ दाजाङको चाहिँ काम सिद्धिसकेको जस्तो मलाई लाग्छ। कहिलेकाहीँ ब्यानर बोकेर डम्फु बजाएर नाच्ने काम गरिरहेको छौँ हामीले। अनि अर्को कुरा चाहिँ घेदुङको नेतृत्वले जे गरिराख्नु भएको छ हुँदै नहुनुभन्दा धेरै ठुलो काम गर्नुभएको छ। हामी त्योसँग सहकार्य र एउटा कलाकार र एउटा घेदुङको प्रतिनिधि चाहिँ विश्वमा जहाँ लोसार भए पनि एउटा अतिथि चाहिँ घेदुङको हुन्छ, अनि एउटा कलाकार चाहिँ त्यो गीत गाउन पुगेकै हुन्छ। अनि सांसद मन्त्रीहरू कोही छ भने उहाँ पनि प्रमुख अतिथि हुन्छ, हरेक मञ्चमा सँगै हुन्छ। तर कतिपय मान्छेले चाहिँ जातीय मुद्दा उठेन, कुलमान घिसिङलाई जिताएन, तामाङको बुद्धि छैन भनेर भनिरहेको हुन्छ। त्यो भनेको मान्छेहरूले नै तपाईँ हामीले नै आफ्नो बुद्धिको लागि, आफ्नो संस्कृतिको लागि, जातिको लागि लगानी गर्ने कि नगर्ने? अब लगानी कहाँबाट गर्ने? हाम्रो श्रम लगानी गर्ने कि आर्थिक लगानी गर्ने कि बल लगानी गर्ने कि चेतना लगानी गर्ने कि कानुन लगानी गर्ने कि कानुनबाट खोसिएको कुराहरू फिर्ता ल्याउनको लागि हामी किन एकजुट हुँदैनौँ होइन? तपाईँ हामी कहिलेसम्म खान्छौँ होइन? यी कुराहरूलाई मनन गरेर अब घेदुङमा प्रतिनिधि बन्दाहरू अब तारुकामा नुवाकोटमा गोरु जुधाउँछ होइन, साँडे जुधाउने ठाउँमा त साँडे त उत्रो उत्रै लानु पऱ्यो नि त होइन। अहिले सरकारसँग चाहिँ नयाँ जेन्जी साँडेहरू आइसक्यो। हाम्रो संस्थातिर चाहिँ अब त्यो बुढो साँडे राखिराख्दाखेरि सांस्कृतिक लडाइँहरूमा हामीले लड्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ नयाँ बलियो जुरो भएको साँडेहरू त्यो प्रवेश होस्, त्यो पार्टीको नहोस्, विशुद्ध जातिको लागि काम गर्ने संस्था होस् भने मान्छे मर्न जन्मेको हो, मान्छे मर्नु डराउँदैन, मृत्यु निश्चित छ, मृत्यु सान्दर्भिक बनाउनुपर्छ। यो देशमा कुनै पनि कानुन बनाएर मासेको जाति हो भने म तामाङ एकजना सदस्य म हो। यो कानुनै लेखेर मासेको देशमा मेरो जमिन खोसेर भाषा संस्कृति सबै शिक्षाको नाममा, देशको नाममा, कुनै विकासको नाममा खोसिन्छ भने त्यसको प्रतिवाद गर्न अबको जनशक्तिले काम गर्नुपर्छ। त्यस्तो खालको जनशक्ति घेदुङमा आउनुपर्छ। कहीँ बसेर काम गर्नुपर्छ भने मेरो पनि रिटायर जिन्दगी हो, मर्न एकदम तयार छ। त्यो जातिको लागि मर्नुपर्छ। एक साथ खाना एक बोतल रक्सीको लागि तामाङ मरेको मलाई राम्रो लाग्दैन। त्यसले गर्दा साथीहरूलाई त्यही भन्न चाहन्छु, अबको नेतृत्वहरूलाई अग्रजहरूलाई हुन्छ, तपाईँहरूलाई अप्ठ्यारो लागेको कुरा तपाईँहरू नभन्नुहोस्, हामीलाई नरोक्नुहोस्। हाम्रो प्रतिबन्ध, हामी एउटा युवा शक्तिलाई आफ्नै अग्रजहरूले थमथमाएर अपराधी जोगाउने काम चाहिँ अब अग्रजहरूबाट नगर्नुहोस् भन्न चाहन्छु।
भने सबभन्दा पहिला चाहिँ हाम्रो घेदुङलाई एउटा सोच एनालाइसिस गर्नुपर्ने होला। यहाँको चाहिँ अब क्लियर भिजन छ कि छैन र स्मार्ट रोड म्याप छ कि छैन भन्ने कुराहरू पनि होला। अथवा हाम्रो लेफ्ट र राइटको कुराहरू लेफ्टिस्टहरू मात्रै भयो अथवा राइटिस्टहरूले कसरी समेट्ने भन्ने कुरा होला। अघिल्लो वक्ताहरूलाई एकजना एकजना राख्दै मैले यही कुराहरू राख्छु। दोस्रो कुरा चाहिँ यो युवाहरूलाई अगाडि बढाउनु पर्यो। युवाहरूलाई अगाडि बढाउनु पर्यो भन्दाखेरि हाम्रो डायस्पोराको गल्फको अथवा विदेशमा भएको तामाङ हाम्रो समुदायमा चाहिँ यो खालको अधिवेशनको चाहिँ तरङ्ग कतिको तरङ्गित छ भन्ने कुरा पनि मापन गर्नु पर्यो। एउटा कुरा चाहिँ छ, यो पैसाको भाषा चाहिँ सबैले बुझ्छ अरे। अब घेदुङले त्यो खालको फाइनेन्सियल क्राइसिसबाट मुभ अन मात्र होइन, मुभ अप हुनु पर्यो। त्यहाँबाट छुट्टिने र त्यहाँबाट अझ अगाडि कसरी जाने भन्ने कुराहरू पनि हुनु पर्यो। फाइनेन्सियली स्ट्रङ भयो भने चाहिँ यो सामाजिक राजनीतिक दुईटै आन्दोलन चाहिँ उठ्न सक्छ, यो सबैले देखेको कुरा हो। अर्को कुरा भनेको चाहिँ डेफिनेटली जेनजीको कुराहरू छ। त्यसपछि अहिलेको प्रविधिसँग चाहिँ हामी कतिको नजिक छ, हामीले भाषा संस्कृति संस्कार त्यो खालको कुरा गर्दाखेरि अहिलेको प्रविधिसँग कतिको भिज्यो भन्ने कुराहरू छ। अर्को कुरा चाहिँ सङ्घ सङ्गठनहरूले कसरी समेटेर लाने भन्ने कुराहरू छ। कति समेट्न सक्यो कि सकेन, अथवा विचार मिल्नेहरू मात्रै समेटियो कि अथवा विचार नमिल्ने पनि तामाङ उसलाई समेट्न सक्यो कि सकिएन भन्ने कुराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब घेदुङले चाहिँ साँच्चीकै भन्ने हो भने हाम्रो फुलकुमार आसेनको कुरालाई जोड्ने हो भने घेदुङलाई जलाउनु पर्दैन होला, तर साँच्चीकै साँडेहरू चाहिँ अब आउनुपर्छ र यो त्यही खालको साँडेहरू ल्याउने काम चाहिँ हामीले गर्नुपर्छ र यसको लागि हामी सबैजना एकजुट भएर लागौँ। धन्यवाद। खुजे चाहिँ।
पहिला तपाईँ अग्रजहरूले अस्वीकार गर्नुहोस्, अनि मात्रै तपाईँको व्यवहारिक रूपमा त्यो प्रति घृणा जाग्छ र तपाईँको त्यो विद्रोहको शैली चाहिँ उत्कृष्ट रूपमा उभिन्छ भन्ने हाम्रो तर्क हो। अब म यहाँ संस्थागत रूपमा दिनुपर्ने सल्लाह सुझावहरू चाहिँ हामीले दिइसकेको छौँ, तर केही चिजहरू यो हुनु पूर्व तामसालिङ नागरिक समाजले आयोजना गरिरहँदाखेरि उहाँहरूले थपिदिनुहुन्छ कि भन्ने हिसाबले मैले यहाँ केहीहरूलाई नोट गरेको छु। अब जस्तै यो घेदुङ संस्था अब नेतृत्वले छोड्दै गर्दाखेरि यो माथि आएको ब्लेमहरू जुन चाहिँ जस्तै आर्थिक हिनामिनाका कुराहरू, जुन चाहिँ ग्रेन्दिन बनाउने सवालहरू उठेला, योहरूमा उहाँहरू क्लियर भएर निस्किनुपर्छ। जुन अब आउने नेतृत्वमाथि त्यो भार नथुपारियोस्। यसको लागि पहिला तपाईँहरूले कुन प्रयोग गरेर सामूहिक रूपमा निकाल्न सक्नुहुन्छ त्यो रूपमा चाहिँ अग्रजहरूले एउटा माहौल सिर्जना गरिदिनु पर्यो। अर्को बाटो अब नेपाल_तामाङ_घेदुङ चाहिँ तामाङहरूको साझा सङ्गठन हो भनिरहँदाखेरि, छाता सङ्गठन हो भनिरहँदाखेरि अहिलेसम्म पनि अब 10-15 दिन बाँकी छ, 10-12 दिन बाँकी छ महाधिवेशनको लागि, 11 दिन बाँकी रहेछ, तर अहिलेसम्म पनि कसैलाई जानकारी छैन, प्रचार छैन। कुनै पनि एउटा समूहको मिटिङ राख्नको लागि हजारजनासँग पुग्ने गरी डिजिटल प्रेजेन्टेसन हुन्छ, डिजिटल उहरू हुन्छ, तर तामाङ समाज 20 लाख दाबी गरिरहनेहरूले चाहिँ अहिलेसम्म कसैले तपाईँ हामी त चासो राख्छौँ र हामीले सुन्यौँ, तर चासो नराख्नेहरूसम्म हामीले पुर्याउन सकिरहेको छैन। यसलाई चाहिँ संस्थाका प्रतिनिधिहरूले उ गरिदियोस्।
मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ नीति र नेतृत्वको कुरा भइरहेछ होइन। यसमा जस्तो अलिकति नेताको कुरा गर्दाखेरि चाहिँ अब तामाङ घेदुङको नेता चाहिँ हामीले चोहो भन्छौँ। मैले सानोदेखि चोहो चाहिँ कस्तो रूपमा हेर्थ्यो भने चोहो चाहिँ एकदम पावरफुल व्यक्ति होइन, अनि सबैलाई न्याय दिने, हाम्रो पहिचानकै के अरे कुरा गर्दाखेरि चाहिँ चोखो प्रणालीमा गएर यो घेदुङले चाहिँ अब फ्युचर लिडरहरू उत्पादनको लागि जोड दिनुपर्नेमा घेदुङको नेतृत्व चाहिँ आफैले नेता बन्ने तरिकाले अघि बढेको छ जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने हामीले भावी अब फ्युचरमा 10 वर्षमा अथवा 50 वर्षमा कति हाम्रो समुदायबाट लिडर निकाल्ने त होइन, कुन एजको कुन फिल्डमा कसलाई कता पठाउने भनेर विस्तृत रूपमा अलिकति सेड्युल नै बनाएर, कार्यतालिका नै बनाएर अलिकति नीतिगत रूपमा नै अलिकति होमवर्क अलिकति राम्रो गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यस्तो बनाउन सक्ने मान्छेलाई चाहिँ लिडरसिपमा पठाउनुपर्छ जस्तो लाग्छ। अब अहिले हामीले एक दुईवटा हेर्दाखेरि चाहिँ जस्तो तामाङहरूले हामीले कसरी प्रेजेन्टेसन गरिरहेछ भने एकदमै गरिब होइन, यिनीहरूलाई समानुपातिक रूपमा एकदम त्यो ठाउँ दिनुपर्छ भनेर घेदुङले त्यो प्रेजेन्टेसन गरिरहँदाखेरि चाहिँ अब घेदुङमा आउन चाहिँ धेरै मान्छे चाहिरहेको छैन जस्तो लाग्छ मलाई। किनभने तामाङहरू यो काठमाडौँ वरपरको उसमा लगभग मलाई लाग्छ ल्यान्डलर्ड नै भएर बसिरहेको छ, कतिसँग चाहिँ प्रशस्त छ कि सम्पत्ति होइन। अनि उनीहरूले चाहिँ गरिबको रूपमा अनि त्यसपछि आरक्षणको सिट माग्नुपर्ने भन्दाखेरि चाहिँ उहाँहरूले त्यति राम्रो लाग्दैन जस्तो लाग्छ मलाई पनि राम्रो लाग्दैन त्यो। किनभने तपाईँको हामीसँग के अरे प्रशस्त जग्गा पनि हुन्छ, हामी आफ्नो ठाउँमा लिड गरेर पनि बसेको हुन्छ होइन। अनि अरू जातलाई गाली गरेर चाहिँ के अरे हामी अघि बढौँ भनेर भनिरहेको जस्तो लाग्छ। त्यो कुराहरू चाहिँ हामीले अलिकति मिनिमाइज गर्नुपर्छ कि, किनभने हामी त अरू जातलाई पनि के अरे के भन्छ समन्वय गरेर सबै ठाउँमा अघि बढ्दै आएको नै हो। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले के भन्छ, हामीले त्यो आदिवासी, जनजाति, महिला, दलित भनेर ठुलो भारी बोकिरहेको छ जस्तो लाग्छ हामीले। त्यो भारी हामीले त्यो हक अधिकारको लागि लड्दाखेरि सबभन्दा फर्स्ट कसले पाउँछ? दलितले पाउँछ, त्यसपछि अरू जातको महिलाहरूले पाउला हक होइन। अनि हामी चाहिँ लास्टमा हामी चाहिँ पाउँदैन कि। त्यसपछि यो हक अलिकति यो हाम्रो यो नीतिगत यो कुराहरूमा अलिकति हामीले हाम्रो भारीलाई अलिकति हलुका बनाउनुपर्छ कि जस्तो लाग्छ अबको दिनमा। अनि अब जेनजीको कुरा आएको छ होइन, अहिले अब त्यो गीत गाएर नै हामीले चाहिँ अब जस्तो हाम्रो उसमा चाहिँ गीत गाउनेलाई अलिकति के भन्छ कमजोर नजरले हेरिन्छ भन्छ। जस्तो अहिले गीत गाएर ऱ्याप गाएर नै होइन, ऱ्याप गाएर नै अब सरकार चाहिँ कब्जा गरिसकेको छ होइन। त्यो कुरा हाम्रो पहिलेदेखि नै थियो। यो कुरालाई पनि हामीले चाहिँ कम्युनिकेसनको एउटा बलियो हो कि यो गीत भनेको, गीत सङ्गीत। अनि मास कम्युनिकेसनको दृष्टिकोणले पनि हामीले अब प्रोपोगान्डा बनाउने अनि तामाङ घेदुङ चाहिँ आफै राजनीति गर्ने होइन कि त्यहाँबाट चाहिँ कमसे कम्तीमा पनि नेक्स्ट लिडरहरू बनाउने गरी चाहिँ नेतृत्व उत्पादन गर्नेतिर लाग्यो भने अनि त्यसपछि नीति कस्तो बनाउने भन्नेतिर लाग्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो चाहिँ। ल।
मलाई के लाग्छ भन्यो भने तामाङहरूले विगतमा पञ्चायतको विरुद्ध सङ्घर्ष गर्दाखेरि पनि, राजाको विरुद्ध सङ्घर्ष गर्दाखेरि पनि अग्रणी भूमिका चाहिँ निर्वाह गरे, तर नेतृत्वमा भने हामी पुग्न सकेन। यसमा एउटै कुरा छ, अब तामाङहरूले बुझ्नु जरुरी छ। हामीले दलगतले समस्या भयो भन्ने कुरा पनि हामीले राख्यौँ। हामीले समाजका जान्ने बुझ्नेदेखि नजान्नेहरूले पनि कसले रोकिराखेको छ भन्ने कुरा पनि हामी सबैबाट आयो। तर मलाई के लाग्छ भन्यो भने हाम्रो समस्या अरूसँग छैन, हामीसँगै छ। हामी नारा लाउँदाखेरि उच्च खस जाति ब्राह्मणवादी मुर्दाबाद भन्ने, तर त्यसको हाउभाव, त्यसको कुरालाई मानेर हामी फेरि आफ्नो संस्थालाई कमजोर बनाउने हामी आफै हो। यो चिजलाई हामीले स्वीकार्न सक्यौँ भने नयाँ बनाउन सक्छौँ, होइन भने मलाई लाग्छ यो जातीय आन्दोलनको विषय, अब सबै आन्दोलनको विषय, सबै परिवर्तनका आन्दोलनको विषयलाई हामीले राम्रोसँग बुझ्ने हो भने आज वर्गको कुरा गरे पनि, जातिको कुरा गरे पनि तामाङहरू जातीय हिसाबले पनि उत्पीडनमा हो, वर्गीय हिसाबले पनि उत्पीडनमा हो। त्यसैले हामी त्यहाँबाट मुक्त हुनका निमित्त नेपाल तामाङ घेदुङले के गर्नुपर्छ भन्ने मात्रै मैले सुझाव राख्न खोजिरहेको छु। नेपाल तामाङ घेदुङले अब हिजो के भयो भन्ने कुरालाई बिर्सिदिनुपर्छ, अब भोलिबाट हामी के गर्ने भन्ने कुराको सोच निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। हामी सबैले के गर्यौँ भन्यो भने हिजोसम्म अहिलेसम्म हामी चलिराखेको, नचले पनि आरोप भइराखेको कुरा चाहिँ दलगत समस्याले गर्दा संस्थालाई अगाडि बढाउन सकेन। हामी तामाङ समाजको नेपाल तामाङ घेदुङ तामाङ समाज बनाउन भनेर, तामाङलाई जागरण ल्याउन भनेर, तर हामीले बनाउन सकेन भन्ने कुरा त सबैबाट आए। अब हामी यस्तो भयो, एउटा नेपाल तामाङ घेदुङ एउटा सङ्घ एउटा पसल, यो पसललाई हामीले दलको ठाउँहरूमा चाहिँ हाम्रो पसलको सामान बेच्नुपर्ने, तर दलको सामान अब चाहिँ अब सामान चाहिँ यता बेच्दै यता बेचिदियो के, त्यही कारणले हामी कमजोर भयौँ। हो होइन, सबैले विचार गरौँ। किन भन्यो भने हामीलाई के लाग्यो भन्यो भने दलगत रूपमा मेरो मान्छे सहभागी भयो भने राम्रो हुन्थ्यो भन्ने हामी सबैको जोरदार रह्यो। फेरि ऊ दलको सहभागी भइसकेपछि मैले किन सहयोग गर्ने, भोलि श्रेय सम्मान उसले पाउने हो भन्ने पनि मान्छेले भइराख्यो। यसले गर्दाखेरि संस्थाको विकास नहुनको एउटा समस्या यो पनि हो भन्ने मलाई लाग्छ है। तपाईँहरूले नि राखेको कुराहरूले पनि सबैले, हुन त म पहिलो पटक हो, मलाई त्यही लाग्यो।
मलाई यहाँ बोल्ने विषय मौका दिनुभयो यहाँहरूलाई धन्यवाद। चुनाव अगाडि आइपुगेको थिएँ, 2-3 दिन भयो होला। अब जे भए नि अब यो आगामी घेदुङको चाहिँ निर्वाचनलाई कसरी अगाडि, तामाङ घेदुङलाई कसरी अगाडि लाने भन्ने विषयमा अब प्रवासतिर पनि त्यस्तै छ, खासै त्यस्तो सशक्त रूपमा अगाडि बढिरहेको छैन। हामी आफ्नै बलबुत्तले जेनतेन धानिरहेको छौँ अहिलेसम्म प्रवासमा। यही केन्द्रबाट खासै त्यस्तो सहयोग पाएको छैन। त्यो के किन त्यसो भयो त्यो पनि मलाई थाहा छैन, कसरी हाम्रो त्यो ग्यापहरू भयो होइन। त्यो हामी त एकदम नङ्ग्रा मासु जस्तो हुनुपर्ने हो। प्रवासलाई हेर्ने दृष्टिकोण चाहिँ किन त्यस्तो फरक भयो होइन, एउटा विषय त्यो भयो। अब अर्को विषय चाहिँ अब मगर पछाडिको सबभन्दा ठुलो जनसङ्ख्या तामाङ भन्छन् होइन। अब तामाङको अब सबै नभए पनि होइन, फेरि के नमिले के नमिले, बुद्धिजीवी पनि छ, सबै कुरो छ, तर के नमिले के नमिले होइन। यो कुरा चाहिँ हामीले कसरी अगाडि बढाउने हो। र मैले विगतमा पनि यो प्रश्नहरू उठाइरहेको कुरा हो, कुरा त लुकाएर त लुकिँदैन। आज चाहिँ नि अरू अरू संस्थाको चाहिँ यत्रो यत्रो बिल्डिङ भवनहरू बनाएर चाहिँ नि आफ्नो आफ्नो शानदारले कार्यक्रम चलाउँछन्। हाम्रो चाहिँ नि यसरी आफ्नो संस्था एउटा छैन, आफ्नो छैन, त्यो के हो विषयवस्तु कहाँनिर के भएको हो, आखिर यो किन उठाउँदैन यो कुरा चाहिँ होइन। यो यतिकै साइलेन्ट बस्ने हो कि र यसको निकास के हो, त्यतातिर नि हामीले ध्यान दिनु पर्ला होइन।
त्यसैले मेरो प्रस्ताव चाहिँ डाक्टर सङ्ग्राम ज्यूको नेतृत्वमा भयो भने यहाँले चाहिँ त्यसलाई कोअर्डिनेट गरिदिनु भयो भने यहाँले केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ विष्णुजी? अरू कोही साथीहरू हुनुहुन्छ जसले यसमा सहयोग गर्न चाहिँ इच्छुक र समय दिन सक्नुहुन्छ? यो आजको छलफललाई टिपको रूपमा लेखेर एउटा त्यो भयो। अब टाइम धेरै छैन होइन, अब उहाँ डाक्टर साहब भइहाल्नुहुन्छ। अब अर्को चाहिँ दुई तिनवटा कुरा मलाई धेरैवटा कुरा आयो, त्यो मध्ये हाइलाइट गर्नु मन लागेको र मैले टिपेकोमा चाहिँ मैले के के लेखेँ भने हाम्रो लक्ष्य के हो त्यो एकदम क्लियर हुनु पऱ्यो। हुन त क्लियर नभएको होइन कि सम्पूर्ण तामाङ राष्ट्रको सांस्कृतिक, आर्थिक, सामाजिक अधिकार चाहिँ के अरे उ गर्ने, संरक्षण र प्रवर्धन गर्ने होइन, त्यसको त मूल लक्ष्य भइगयो। अब त्यति मात्र होइन, तामाङ राष्ट्रको राजनीतिक स्वायत्तता चाहिँ सुनिश्चित गर्ने, त्यसको निम्ति तामाङ घेदुङको एउटा मुख्य काम हो। अब त्यो चाहिँ के अन्तर्गत, हाम्रो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत, हाम्रो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता जुन छ, फ्रिडम, इक्वालिटी, यो सबै कुराहरू जुन छ, राइट टु सेल्फ डिटर्मिनेसन, त्यो सबैको आधारमा गर्ने। अब त्यो चाहिँ युवा साथीहरूले पनि उठाउनु भएको जस्तै र हामीले निरन्तर रूपमा भनिआएको तामसालिङ अन्तर्गतै हो, नेपाली राज्यको फ्रेमवर्कभित्रै हो भन्ने पनि हामीले रिइटरेट गर्नु पर्ला होइन। त्यो चाहिँ नै हाम्रो लक्ष्य हो। कसरी कसरी गर्ने त्यो चाहिँ एकदम क्लियरसँग आयो। अनि मलाई यो नाराकै रूपमा के पनि हुनसक्छ जस्तो लाग्यो, जस्तो कि सबै जात जातिप्रति सम्मान, तामाङ राष्ट्रको एकता, यो चाहिँ हाम्रो एउटा नारा पनि हुन सक्ने हो। अनि उहाँले जुन अघि राख्नु भएको थियो, अब राजनीतिक दलप्रतिको हाम्रो दृष्टिकोण चाहिँ के हो भने राजनीतिक दलप्रति दलसँग आबद्ध हुने सबैको आफ्नो आफ्नो अधिकार हो, तर चाहिँ नि तामाङको मुद्दालाई ओझेलमा पर्ने गरी, तामाङलाई त्यो दुरुपयोग उपयोग गर्ने गरी होइन, तामाङहरूले के अरे आफ्नो एजेन्डालाई दलसँग लाने खालको चाहिँ तपाईँको अवस्था सिर्जना हुनु पर्यो होइन। उहाँको शब्दमा भन्दाखेरि हाम्रो सामान दललाई बेच्ने हो, सरकारलाई बेच्ने हो होइन, त उहाँहरूले हामीलाई युज गर्ने होइन भोटको निम्ति, हामी भोट ब्याङ्क मात्रै हुने भयो। त्यसकारण त्यो कुरामा चनाको हुने चाहिँ नि तपाईँको हाम्रो ऊ हुनु पर्यो।
नेतृत्व हुनु पर्यो। सबै राजनीतिक दल र सरकारलाई चाहिँ हामी निरन्तर रूपमा तामाङ घेदुङ भनेको पनि एउटा नागरिक समाजकै एउटा अङ्ग हो, त्यसले गर्दाखेरि यसले निरन्तर सुझाव पनि दिन्छ र दबाब पनि दिन्छ होइन। त्यो चाहिँ हाम्रो स्ट्राटेजी हो भनेदेखि अब अहिलेको हाल विद्यमान हामीसँग जुन आफैभित्र आन्तरिक रूपमा नसुल्झेका विषयहरू छन्, लिपिका कुरा, क्यालेन्डरको कुरा, सोनाम लोसार आदि इत्यादि, त्यसलाई सुल्झाउने पनि आउने चाहिँ नेतृत्वको ऊ हुनुपर्छ होइन, के अरे प्राथमिकतामा हुनुपर्छ। र अर्को कुरा अघि एकजना पत्रकार ज्यूले चाहिँ भन्नुभएको थियो कि नेतृत्व विकास गर्ने पनि तामाङ घेदुङको चाहिँ तपाईँको प्राथमिक एजेन्डै हुनु पऱ्यो, कामै हुनु पऱ्यो। नयाँ नेतृत्व कसरी चाहिँ विकास गर्ने आफैले, किनभने आफैले नेतृत्व मात्र गरिराख्छु भन्दाखेरि के भयो भने सबैले खोइ त तिमीहरूले गरेको नेतृत्व, खोइ त डेलिभरी, एउटा गुनासो मात्र आयो। ल हामी सबै जाउँ, सँगै जाउँ, तपाईँ पनि नेता हो, तपाईँले के गर्ने हो भनेर अगाडि बढ्यो भने मात्रै हुन्छ। त्यसले गर्दाखेरि यो पनि हामी एउटा लेख्न सक्छौँ। र अनि अब नेतृत्वको हिसाबमा चाहिँ म अहिले भन्न बिर्सेँ, 10 वर्ष हेर्दा त लामो समय हो, तर उहाँको कार्यकालले एउटा के कुरा प्रुभ गर्यो भनेदेखि अब काठमाडौँमा घर नभएको, गाडी नभएको, रोजगारी केही नभएको मान्छेले पनि तामाङ आन्दोलनलाई चाहिँ 10 वर्ष लिड गर्न सक्दो रहेछ नि होइन। यो भनेको त ठुलो कुरा होइन, तामाङ समाजले उहाँलाई सपोर्ट गरिरहेको छ। त्यसले गर्दाखेरि पैसा हुनेले मात्रै गर्ने होइन। अहिले जुन एउटा भाष्य निर्माण हुँदैछ नि, हाम्रो समाजको सदस्य जसमा एउटा त्याग छ, जो म यो गर्छु भनेर आइरहेछ, उसले गर्ने हो होइन। त्यसलाई सपोर्ट गर्ने त तामाङ समाजले गर्दो रहेछ भने मोहन गोलेज्यूकै जीवनबाट हामीले देखिसकेको छौँ। उहाँको नेतृत्वबाट उहाँले आफू जस्तै नेतृत्वहरू त्यो त्याग गर्ने, त्यो समय दिने मान्छेहरू अझै निकाल्नु भएको होला भन्ने पनि अहिलेको प्रतिवेदन चाहिँ आएन, त्यो पनि आएको भए अझ राम्रो हुन्थ्यो होइन। अब अर्को एउटा महत्त्वपूर्ण सुझाव जस्तो मलाई लागेको के भन्दाखेरि तामाङको पहिचानको प्रस्तुति गर्दाखेरि साँच्चीकै अहिले चाहिँ हामीले के भनिरहेको छ भने ए तामाङहरू त मासिने, गरिब होइन, अब पछाडि परेको यहाँ त्यहाँ मात्रै भनिरहेछौँ। तर त्यसले हाम्रै मान्छेमा एउटा चाहिँ झन् हीनता बोध त बेसी भइरहेको छैन। हामीले चाहिँ गरेको प्रतिरोधहरू, हाम्रो पुर्खाले गरेको चाहिँ ठुलो महत्त्वपूर्ण कामहरूलाई कसरी हाइलाइट गर्ने, तामाङको सही चित्रण पहिचान कसरी हामीले दिने, हामी माझ पनि हाम्रो युवाहरूलाई र बाह्य समाजलाई, त्यो पनि एउटा सोच्नुपर्ने विषय भन्ने मलाई लाग्यो। अब अर्को तिनवटा पोइन्ट नागरिक समाजको बारे भन्न चाहन्छु। अब यो धेरै अगाडि खोलेको भने एक किसिमको लुज फोरमको रूपमा खोलेको हो। अब संयोजक भन्छौँ हामीहरू, अध्यक्ष पनि होइन वास्तवमा। डाक्टर सङ्ग्राम, प्रदीप बोमजन्जु, हाम्रो राजेन्द्र, हामीहरू थियौँ त्यो बेला त्यो खोल्दाखेरि, जतिखेर चाहिँ पहिलो संविधान सभा बनिसकेका अथवा बन्न बन्न लागेको अवस्था थियो होइन। अनि त्यो बेला तामसालिङको मुद्दा थियो, हामीले त्यही नाम राख्यौँ। म चाहिँ ओपन छु। अहिले के पनि आइरहेछ भने यसलाई यो भूगोलको नामबाट जाने हो कि अथवा तामाङ भन्ने हो कि तामाङ नागरिक समाज भन्ने हो कि भन्ने पनि छ, त्यो पनि छलफल गरौँ। यो छलफल गर्नैको निम्ति यो फोरम हो, हामी सबैजनाको हो यो होइन। त्यहाँदेखि यो पनि के अरे तामाङ घेदुङले गरेन, खै त गरेको को हो संयोजक भन्ने खालको नभइकन हामी सबैजना चाहिँ नागरिक हौँ, हामी सबैले यो गरौँ भन्ने सबैले जिम्मेवारी लिने, त्यसरी गऱ्यो भने मात्रै हुन्छ। र यसको स्पिरिट चाहिँ के हो भने डेमोक्रेसीमा चाहिँ नागरिकले बोलिरहनु पर्दो रहेछ, सुझाव दिन, दबाब दिन। नागरिकले बोलिरहेन भनेदेखि त्यो हामीले चुनाव गरेर पठाइदियौँ अब उसको काम हो भनेर हुँदैन रहेछ। त्यसकारण नागरिक समाजले चाहिँ बोलिरहनुपर्छ, भनिरहनुपर्छ, सुझाव दिइरहनुपर्छ, दबाब दिइरहनुपर्छ, अनि मात्रै डेमोक्रेसी चल्छ भनेको हुनाले यो पनि तामाङ समाजलाई जागरणमा ल्याउन र विशेष गरी प्रबुद्ध वर्गलाई एक किसिमको डायलगमा ल्याउनुको निम्ति हो होइन। अनि यो गर्नको लागि चाहिँ के भन्दाखेरि अब धेरै जसो यसो चल्ने तरिका चाहिँ के यसरी भेट भयो, अनि सबैले एउटा बाकस हुन्थ्यो, अनि त्यहाँ चाहिँ ल चिया खर्चको निम्ति मेरो तर्फबाट यति भनेर कसैलाई भनिरहनु परेन, हाल्नु पनि हुन्थ्यो। अथवा आजकल त के अरे अरू अरू तरिका छन्, त्यो गर्दाखेरि त्यसरी नै चलिरहेको हो होइन। त्यसकारण यहाँहरूले पनि कस्तो लाग्छ अर्कोपल्ट यो कार्यक्रम गरौँ अथवा यो पल्टको खर्च म चाहिँ गर्छु, जस्तो कि यो हललाई एक घन्टाको 1000 लिन्छ होइन, 1500 होला होइन, अनि चिया खानु पऱ्यो, यताउति गर्नु पऱ्यो।
अब धेरै साथीहरूले यसमा कन्ट्रिब्युट गरिरहनु भएको छ, देखिँदैन, तर अब अझ चाहिँ तपाईँको यो गरिरहँदाखेरिमा खोइ त तिमीहरूले के गर्यो, अब कहिले सुनिँदैन भनेपछि अनि धेरै चाहियो, इनर्जी चाहियो, भोलिन्टियरी काम हो होइन, त्यो भएर कठिनाइ त डेफिनेटली छ, तर हामी सबैले गरौँ भन्ने चाहिँ मेरो चाहिँ यो आह्वान छ। सबै यो समय चाहिँ एकदम इन्ट्याक्ट रूपमा चाहिँ बित्यो, महत्त्वपूर्ण कुराहरू आए। यसलाई एउटा समराइज गरेर हामी लिखित रूपमा यसलाई अगाडि सोसियल मिडिया मार्फत अरू तरहले गर्छौँ। त्यति भन्दै आजको सभालाई यहीँ टुङ्ग्याउँ होइन त। धन्यवाद। ल।